नमस्कार, कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्ने गर्छौँ। आजको समाज संवादमा प्रतिनिधि सभाको विघटनसँगै मुलुकमा देखा परेको राजनीतिक द्वन्द्व र यसका समाधानका उपायहरूसँगै सर्वोच्च अदालतबाट कस्तो खालको निर्णय हुन्छ भन्ने आम नागरिकहरूको जिज्ञासालाई कसरी समाधान गर्न सकिन्छ या सर्वोच्चले कस्तो किसिमको फैसला दिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। जसको लागि मसँग आजको पाहुना हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। उहाँ राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, अब यो मैले पृष्ठभूमिमा भनेको जस्तो यतिखेर मुलुक दुई भागमा विभाजन भएको देख्छौँ हामी। एका पक्षले सरकारले प्रतिनिधि सभालाई विघटन गरेर निर्वाचनमा जाने जुन निर्णय लियो त्यसको पक्षमा पनि हामी जनलहर जनमास देख्छौँ। अर्कोतिर यो कदम चाहिँ अत्यन्तै गैर संवैधानिक, संविधानले निर्दिष्ट गरेको भन्दा फरक र प्रतिगामी कदम भयो भनेर विरोध गर्ने अर्को समूह र जनलहर जनमास जे शब्द प्रयोग गरे पनि त्यो देखिन्छ। दुईटा धारमा विभाजित भएको छ। यो बेलामा अब सरकारले गरेको कदमलाई यहाँले समर्थन गरेको देखिन्छ, किनभने यहाँले सरकारको पक्षबाट बहस पनि गर्नुभएको छ सर्वोच्च अदालतमा। यहाँ चाहिँ यो कदम ठिक हो भन्ने मानसिकताबाट कसरी आफू कन्भिन्स हुनुभयो?
यो कसरी भयो भने जुनसुकै प्रणालीको पनि सिद्धान्त हुन्छ। हाम्रो यो संविधान संसदीय प्रणालीमा आधारित संविधान भन्छन्। संसदीय प्रणालीमा आधारित संविधानमा प्रधानमन्त्रीले संसदलाई नियन्त्रण गर्ने, हामी घोडा चढ्दा घोडाको लगाम पनि राख्नुपर्छ, घोडा हिँडेन भने छडी पनि राख्नुपर्छ, चाबुक भन्छ।
लगाम।
त्यो दुईटा चिज तपाईँले दिनु भएन भने त्यो घोडाले त्यो सवारीलाई, त्यो चढेको मान्छेलाई कहाँ पुर्याइदिन्छ थाहा छैन। संसदीय प्रणालीमा संसद सदस्यलाई के डर हुनुपर्छ भने प्रधानमन्त्रीले भनेका कुरा हामीहरूले मान्यौँ न, प्रधानमन्त्रीको काम कारबाहीमा बाधा गऱ्यौँ, सहयोग गऱ्यौँ न, उसलाई 5 वर्षका लागि जनताले भोट दिएको कुरो बिचबाट हटाउन खोज्यौँ भने यसले मेरो जागिर खोजिदिन्छ र आफ्नो पनि खोजिन्छ।
तर संसदीय प्रणालीमा यहाँले भनेको कुरा पनि सही होला केही हदसम्म, तर संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई अङ्कुश लगाउने या प्रधानमन्त्रीलाई ठिक ठाउँबाट हिँडाउने चाहिँ सांसद हो, संसद हो भन्ने ढङ्गले पो बुझिन्छ।
होइन, एउटा संसद भनेको एउटा के भने नि त्यो चाहिँ सबभन्दा होइन होइन त्यो होइन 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 त्यो लगाम लाउन पाउँछ, त्यो लगाम लाउन पाउँछ।
लगाम त संसदले लगाउने हो नि प्रधानमन्त्रीलाई। सरकार स्वेच्छाचारी भयो, सरकार निरङ्कुश भयो भने
तर लगाम लाउँदाखेरि निर्वाचनमा जानु भनेको चाहिँ सबभन्दा ठुला न्यायाधीश त जनता। एकछिनलाई भनौँ, अहिलेकै काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, जनतालाई यो गलत जस्तो लाग्छ भने उहाँलाई पनि चुनाव हराइदिन्छन्, उहाँले नेतृत्व गरेको पार्टीलाई पनि हराइदिन्छन्। एकछिनलाई मानौँ माधव नेपाल र प्रचण्डले यो संसद प्रधानमन्त्रीले विघटन गर्नु गलत हो भन्ने जनतालाई लागेको छ भने उसलाई माधव नेपाल र प्रचण्डलाई जिताइदिन्छन् चुनाव। यो निर्वाचन भनेको चाहिँ प्रजातन्त्रमा फिल्टर भन्छ नि, फिल्टर हो। अब निर्वाचन नभइकन 5 वर्षसम्म हाउस चल्नुपर्छ भन्ने हो भने त्यो पोखरीको पानी जुन बग्दैन त्यो पोखरीको पानी फोहोर हुन्छ, त्यसलाई तपाईँ सफा गरिदिने हो भने खोलामा बगाइदिनुहोस्। यही भन्नुहोस् न, हाम्रो बागमती यहाँ यति ढलै ढल्छ, यही
तर यसको अर्थ छिनछिनै पानी जम्मा हुन नपाइने बगाइराख्ने भन्ने त होइन होला, निश्चित समय पछाडि होला नि त।
होइन जम्मा त भयो नि, होइन निश्चित भने नि एकछिनलाई होइन
जस्तै 5 वर्षसम्म राख्दाखेरि एकदमै धेरै फोहोर जम्दैन, 5 वर्ष पछाडि चाहिँ सफा गर।
होइन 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 यो यो यो
जस्तै ग्लासमा राखेको पानी आज पिएन भने भोलि चाहिँ त्यसलाई फ्याल भन्ने जस्तो होला नि त।
हो त्यस होइन होइन यहाँ तपाईँ भन्नुहोस् न, जम्मा संसदको कार्यकाल 5 वर्ष, अहिले 3.5 वर्षमा प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो।
तर हामीले त लाउने बित्तिकै फेरि घोप्ट्याउन थाल्यौँ नि त।
संसद विघटन गरेपछि अब 1.5 वर्षपछि त चुनाव हुन्छ, जनतामा जानै पर्छ। अब 1.5 वर्ष अगाडि जनतामा जाँदाखेरि उहाँले के भन्नुभयो भने देखियो नि, आओस् अहिले भन्नु पार्टी फुटेको छैन, एउटै पार्टीका दुईटा मान्छेहरू वादी प्रतिवादी भएर झगडा गरिरहेका छन्। प्रधान के अरे संसदको सभामुख संवैधानिक परिषदको मिटिङमा आउँदैन, तपाईँको संवैधानिक अङ्गमा नियुक्ति गर्न पाइँदैन, अदालतमा उसले प्रधानमन्त्रीको भन्दा विपरीत कुरा भनिराखेका छ। यस्तो अवस्थामा संसदलाई प्रधानमन्त्रीले कसरी कन्ट्रोल गर्न सक्छ? संसदै उसको विरुद्धमा भयो। कुनै प्रस्ताव लिएर गयो, सभामुखले हाउसमा लगिदिँदैनन्, ऐन पास गर्न लगो, ऐन पास गरिदिँदैनन्। ल आज संवैधानिक परिषदको मिटिङ छ, न्यायाधीश मतलब विभिन्न पदाधिकारी नियुक्ति गरौँ, आउनुहोस् भनौँ, आइदिँदैनन्। हेर्नुहोस् है यहाँ अब यो कस्तो हुँदो रहेछ भने
संवैधानिक तरिकाले अहिलेको प्रधानमन्त्री भन्दा संसदका जिम्मेवार पदाधिकारी र उनीहरूले चाहिँ बढी गैर जिम्मेवारी ढङ्गले काम गरे भन्ने यहाँको तर्क।
गैर जिम्मेवारी भए मेरो तर्क गराई। अब कस्तो हुन्छ भने 5 वर्षसम्म तपाईँले हाउस संसद विघटन गर्न नपाउने हो भने संसद सदस्य भनेका चाहिँ दलालीका अड्डा हुन्छन्। उसले के गर्छ भने प्रधानमन्त्रीलाई तिमीले मैले भने गरिदेऊ, मेरा मन्त्री बनाइदेऊ अथवा मलाई मन्त्री बनाइदेऊ, तिमीले मैले भने ठेक्का दिँदैौ न, पैसा दिँदैौ न, मलाई मन्त्री बनाउँदैौ न भने म अर्कोसँग सही गरेर तिमीलाई हटाइदिन्छु। तपाईँलाई एउटा म घटना सुनाउँछु। शेरबहादुर देउपा चीन गएका बेलामा, अहिले परलोक हुनुभयो जनार्दन आचार्य, अप्पर हाउसको संसद हुनुहुन्थ्यो, टोलीमा सँगै जानुभएको रहेछ चीन। चीनबाट फर्केर आएपछि हङकङमा बेलुका चाहिँ त्यो टोलीसँग छलफल भएछ। अनि प्रधानमन्त्री शेरबहादुर देउपाले के भनेछन् भने नेपाल विकास हुँदैन भनेछन्। अनि किन भनेको चीनमा नेतालाई कुर्सीको 1 मिनट पनि चिन्ता छैन, बिहानदेखि बेलुकासम्म देशको मात्रै चिन्ता गर्छ। तर हाम्रो देश नेपालमा चाहिँ बिहानदेखि बेलुकासम्ममा कुर्सीको चिन्ता गर्नुपर्छ। म अहिले यहाँ छु, मेरा संसद सदस्य अर्कैलाई प्रधानमन्त्री बनाउनलाई सही गरेर हिँडिसके कि यहीँबाट मैले फोन गरेर त्यसलाई थाप थाप थुमथुम गर्नुपर्छ। जब म चाहिँ काठमाडौँमा पुग्छु अनि संसद सदस्य आउँछ मसित दलाली गर्न, के भन्छ भने मलाई ठेक्का दे, मेरा मान्छे फलाना ठाउँमा नियुक्ति गरिदे, के मन्त्री बना, होइन भने म अर्का कहाँ सही गरेर तँलाई चाहिँ हटाइदिन्छु भन्छ।
के मन्त्री बना?
अब ती संसद सदस्यलाई व्यवस्थापन गर्नलाई मलाई दिनको 7-8 घन्टा समय लाग्छ। अनि बोलाएका बेलामा एकछिन आएन भने चसक्क पर्छ अरे, ए यो संसद त आएन, अर्कातिर त गइसकेन। त्यतिखेर के हुन्छ भने हर्स ट्रेडिङ हुन्छ। तपाईँको 51 सालमा सर्वोच्च हातले पुनर्बहाली गरो, पुनर्बहाली गरेपछि यति ठुलो हर्स ट्रेडिङ भयो नि, एउटा संसद सदस्यले 14 किलोसम्म पैसा तौलेर लिए अरे। र एक दुईवटा घटना घटेको छ। एउटा ग्रुप बनाउँछन् 5-6 जनाको संसद, अनि त्यसले त्यो नेतालाई के मार्केटिङ गर्छ भने मेरो तर्फबाट हामीहरूको फलानु मान्छेलाई मन्त्री बनाइदिए, त्यो मन्त्री बनाइदिएपछि म यो भोट चाहिँ त्यसलाई दिन्छु भन्छ। अब त्यो 5-7 जनाको ग्रुप छ, एउटा सम्झौता कस्तो पनि देखियो भने त्यो मान्छे त मन्त्री हुन्छ, अरू त मन्त्री हुँदैनन्, अनि उनीहरूको बिचमा सम्झौता हुँदो रहेछ। मासिक रूपमा हामी संसद सदस्यलाई महिनाको यति हजार रुपियाँ तैँले दिनुपर्ने, त्यो मन्त्री र संसद सदस्यको बिचमा सम्झौता हुन्छ। अनि त्यो मन्त्री भइदिए बापत उसलाई संसद त्यो कुनै मान्छेलाई अमुक मान्छेलाई सपोर्ट गरिदिए बापत ऊ मन्त्री हुन्छ, त्यो मन्त्री सांसदहरूलाई महिनाको यति पैसा बुझाउनुपर्छ भन्छ।
त्यो मन्त्रीले सांसदहरूलाई भत्ता बुझाउनु पर्यो छुट्टै।
यो विकृति कसरी रोक्नुहुन्छ त तपाईँ? हेर्नुहोस् है यहाँ,
भनेपछि त यस्तो केपी ओली र अहिलेको नेकपाभित्रको झगडा मात्रै भएन, हामीभित्र अहिलेको संसदीय प्रणाली नै विकृत हो भन्दै हुनुहुन्छ यहाँ।
हो मेरो भनाइ संसदीय प्रणाली हो भने संसदीय प्रणालीलाई अक्षर समान हो।
अब
हेर्नुहोस् है, दुध
यसमा पनि म आउँछु, जस्तै यसैमा पहिले यो सकौँ, त्यसपछि म अर्को उमा जान्छु। जस्तै अब यहाँलाई मैले चाहिँ एउटा जिज्ञासा राखेँ, जस्तै यहाँले पहिले पनि भन्दै आउनुभएको थियो अहिलेको व्यवस्थाले मुलुक राम्रोसँग चल्दैन, चलेको छैन भन्दै हुनुहुन्थ्यो, र यहाँले अहिले केपी ओलीबाट संसद या अहिलेको प्रतिनिधि सभा विघटन भयो, यो संवैधानिक ढङ्गले ठिक छ भन्ने भन्दा पनि यहाँहरूको जुन वैचारिक दृष्टिकोणबाट यहाँले पहिले ओकालत गरिराख्नु भएको थियो या आफ्नो विषयहरू बाहिर ल्याइराख्नु भएको थियो, त्यो आफ्नो एजेन्डालाई बल पुग्छ भनेर मात्रै सहयोग गर्नुभएको हो।
हो अहिले प्रमाणित भयो। होइन, दुइटै छ कुरा, दुइटै छ। अघि तपाईँले भनेको मैले के भनेको छु भने यो व्यवस्थाले चल्दैन भन्ने चाहिँ यो 12 बुँदे दिल्ली सम्झौताको उपज। अघि तपाईँले सुरुमा नेपाली जनताले आन्दोलन गरिदिए, क्रान्ति गरिदिए भन्नुभयो, म त्यसमा सहमत छैन। यो 12 बुँदे दिल्ली सम्झौताको उपज हो।
तर नागरिकै तागत त हो नि।
माओवाद होइन गरे नागरिकता तर 12 बुँदे हो नि। अहिले तपाईँका भारतका प्रणब मुखर्जी, एसडी मुनि, श्याम शरण, गुप्तचरका प्रमुखले लेखेको किताबले के भन्छ, हाम्रै प्रयोगशाला नामको किताब कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्मा के भन्छन्, यो राजनीति भनेको चाहिँ यिनीहरूलाई सञ्चालन गर्ने भने चाहिँ रले गर्ने। 12 बुँदे दिल्ली सम्झौताबाट ल्याएको चिजले नेपालीलाई कसरी हित गर्छ? हामीहरूले त बारम्बार भन्दैछौँ। अहिले भन्नुहोस् न, दुई तिहाईको सरकार यो व्यवस्थाले राख्न सकेन, यो व्यवस्थाको असफल होइन? हेर्नुहोस् है यहाँ मलाई होइन, व्यवस्थाको असफल
व्यवस्थाको असफल भयो कि यो चाहिँ व्यक्तिको असफलता हो?
होइन। म तपाईँलाई के भन्छु भने तपाईँ गाई छ तपाईँसित, त्यो गाईले गएर अर्काको धान खाइदियो भने तपाईँ गाईलाई दोष दिन पाउनुहुन्न, गाईका गोठालालाई दोष दिनुपर्छ, गाईका मालिकलाई दोष दिनुपर्छ। के भन्नुपर्छ भने यो गाई राम्रोसँग तैँले बाँध्न सकिनस्, त्यो धानको चाहिँ त्यो उसलाई बार राम्रोसँग राख्न सकिनस्। अहिले प्रश्न के हो भने
होइन, बाँधेको गाईले घाँस खायो, यहाँले भने जस्तो गएर बाली खायो, तर गाईले आफैले बल गरेर चुडाएको भन्दा अहिलेको यहाँको संसद विघटनको कुरा चाहिँ अर्कोले चाहिँ कैँचीले या हँसियाले चाहिँ दाम्लो काटेर पठाइदिएको हो कि भन्ने पो देखिन्छ त।
हो त्यो होइन होइन हो, त्यो दाम्लो काट्नेको समस्या।
जस्तै मैले यसैमा जोडेको।
मेरो मलाई के भने संविधानमा समस्या आउँछन्। तपाईँ संविधान बनाउँदाखेरि 50 वर्ष पछाडि आउने समस्यालाई समाधान गर्ने गरी संविधान बनाउनुपर्छ। यो संविधान निर्माताले इमिडिएट 2-2.5 वर्ष पछाडि दुई तिहाईको सरकारमा समस्या आयो भने यो समस्याको समाधान के हो भनेर कल्पना गरेन नि। अमेरिकाको संविधान 200 वर्ष चलो, भारतको संविधान पनि 50बाट सुरु भएको, 50देखि अहिले 70 वर्ष 72 वर्ष चलो। हाम्रा देशमा हामी मान्छे फेऱ्यौँ न, 6वटा संविधान फेऱ्यौँ। उदाहरणका लागि 47 सालको संविधान माधव नेपालले, एमाले, काङ्ग्रेसले लेखे नि, त्यही एमाले र काङ्ग्रेसले त्यो संविधान फेरे। तर नेता चाहिँ काम नलाग्ने भएन, संविधान चाहिँ काम नलाग्ने भयो। कि 47 सालको संविधान काम लाग्दैन भने त्यो संविधान लेख्ने काङ्ग्रेस, एमाले, माधव नेपाल, काङ्ग्रेसका पदाधिकारी गलत भयो।
कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भएको संविधानको कुरा।
माधव नेपाल ठिक, माधव नेपालकोले बनाएको संविधान बेठिक भन्न मिल्छ? त्यसैले मैले के भन्छु भने यो संविधान चाहिँ तपाईँ भन्नुहोस् न, मैले त के भन्ने गरेको छु भने नेपालमा संविधानका सबभन्दा विद्वान विश्वनाथ उपाध्याय। हामी पनि बिरामी भयौँ भने अपरेसन गर्नु पऱ्यो भने सबभन्दा राम्रो सर्जन खोज्छौँ। त्यो तपाईँको हेल्थ असिस्टेन्टले चाहिँ अपरेसन गरेर मान्छे बाँच्ने भएको भए त्यसले अपरेसन गरेर त मान्छे बाँच्दैन नि। अहिले यो संविधान चाहिँ गैर विज्ञले बनाए। तपाईँ ठुलो विद्वान हुन सक्नुहुन्छ, तर त्यो अपरेसन गर्नु पऱ्यो भने डाक्टरै खोज्नुपर्छ। तपाईँसित सुन छ, तपाईँ गहना बनाउन जान्नुहुन्न, तपाईँले त्यो सुन बनाउने मान्छेलाई के भन्नुहुन्छ भने म त यति सुन छ, आधी तोला सुन छ, मलाई यस्तो डिजाइनको औँठी बनाइदे। तपाईँ आफै कुच्याउन थाल्नु भने के हुन्छ?
बनेन।
बन्दैन। यो जुन संविधान सभा 601ले बनाए कस्ता अनुहारका थिए जसले दाबी गरे हामी 5जना चाहिँ यो संविधान बनाउने विज्ञ हौँ भनेर। विश्वनाथले बनाएको संविधान फेल हुने देशमा यिनीहरूले बनाएको संविधान पास हुन्छ? र अर्को रमाइलो तपाईँको अघि अधिकार छ कि छैन भन्ने तपाईँले जुन प्रश्न गर्नुभयो, त्यो अधिकारमा म कहाँ लान्छु भने 19 सालको संविधान राजालाई विशेष अधिकार भनौँ। हेर्नुहोस् है, 47 सालको संविधानमा कसैलाई विशेष अधिकार दिएन। यो संविधानको धारा 58मा प्रधानमन्त्री अथवा मन्त्री परिषदलाई, केन्द्रीय मन्त्री परिषदलाई विशेष अधिकार दियो। यो संविधानमा लेखिए भन्दा बाहेक अधिकार कुनै छन्, ती छुटपुट अधिकार छन् भने त्यो छुटपुट अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुन्छ भनौँ। अब तपाईँले प्रश्न गर्नुहोला, संसद विघटन गर्ने कहाँ छ त अधिकार भनेर।
त्यही मैले यहाँलाई सोध्नु खोजेको, संसद विघटनको अधिकार जस्तै नगर्नु पर्नेहरूमा अलि बढी व्याख्या भएको होला, त्यसको त काहीँ भेटिन्न।
अब ठ्याक्कै अधिकार हो, अब म भन्छु ठ्याक्कै हो, अब म भन्छु ठ्याक्क ठ्याक्क अब म भन्छु। म तपाईँले सिधा देख्नु भएन, अघि मैले 58मा गरेँ। अर्को संसदीय प्रणालीमा प्रधानमन्त्रीले जति पनि मन्त्री नियुक्ति गर्न सक्छ आवश्यकता अनुसार, तर संविधान निर्माताले के भन्यो, तिमी 25 भन्दा बढी नबनाऊ भनौ।
25 जना बनाऊ।
संसदीय प्रणालीमा आज प्रधानमन्त्रीले नियुक्ति भयो, भोलि देशको ऐद गरो, भोलि नै अविश्वास आउँछ। संविधानले के भन्यो, 2 वर्षसम्म अविश्वासको प्रस्ताव आउन सक्दैन भनौ।
नल्याउ।
योभन्दा अगाडि पनि बारम्बार संसद विघटन गरेको रोक त नेपालमा थियो। लेखो त संविधानले, तपाईँ 25 भन्दा बढी मन्त्री नबना भनेर लेखो, तपाईँलाई चाहिँ 2 वर्षभन्दा अविश्वासको प्रस्ताव नराख भनेर लेखो।
नहटाऊ।
यदि यो संविधान निर्माताले 5 वर्ष चाहिँ यो स्थायी संसद हो, विघटन गर्न पाउँदैन भनिदिएको भए तिमीले विघटन गर्न पाउँदैनौ है, अथवा 4 वर्षपछि चाहिँ विघटन गर्न पाउँछौ, अथवा तिमीलाई अविश्वास ल्यायो भने विघटन गर्न पाउँछौ, अथवा अविश्वास ल्यायो भने चाहिँ विघटन गर्न पाउँदैनौ भनिदिनु पऱ्यो नि।
तर संविधानको भावना, संविधान अक्षर मात्रै होइन, जस्तै यहाँहरू त व्याख्याता पनि हो, तर भावनाले अक्षरले भन्दा भावना पनि हेर्नुपर्छ भन्ने छ नि संविधान।
सिद्धान्त संसदीय होइन, दुईटा होइन भाव ठ्याक्कै आउनु हो, ठ्याक्क भावना हेर्ने बित्तिकै तपाईँ संसदीय प्रणालीमा जानुभयो। संसदीय सिद्धान्त त मान्नु पऱ्यो, सिद्धान्त त हरेक चिजका सिद्धान्त हुन्छ नि।
मान्नु पर्यो।
संसदीय सिद्धान्तलाई तपाईँले संविधान निर्माताले काट्न चाह्यो। संसदीय सिद्धान्त भनेको प्रधानमन्त्रीले जति मन्त्री पनि नियुक्ति गर्न सक्छ। आज प्रधानमन्त्रीले गरौँ, भोलि देशको ऐद गरिदिन आँटो, अविश्वास राख्न पाउँछ। तर संविधान निर्माताले के भन्यो भने ए यो चाहिँ दुरुपयोग भन्छ है, 25 भन्दा बढी हिजो 68 पनि बने, त्यसले 25मा रोकिदियो। ए बारम्बार अविश्वास आयो, 2 वर्ष रोकिदियो। त्यो संविधान निर्मातालाई त्यो सिद्धान्त काट्ने हो भने काट्ने कुरो प्रष्ट लेखिदिनुपर्छ नि। 25 नलेखेपछि के बुझ्नुपर्छ तपाईँले? जति पनि बनाउन पाइन्छ। 2 वर्ष अविश्वास आउनु पाउँदैन भनेर लेखिदिएपछि के बुझ्नु पर्यो?
2 वर्षसम्म हटाउन मिल्दैन।
अब तपाईँको 2 वर्ष हटाउन मिल्दैन। तपाईँले संसद विघटन गर्न पाइँदैन भनेर लेखिदिएको छैन भने फेरि अप्पर हाउस भेट्नुहोस्, स्थायी संसद भन्छ। एकछिनलाई कल्पना गरौँ न, 5 वर्ष चाहिँ यो हाउस सदाका लागि चल्ने राष्ट्रपति प्रणाली। अमेरिकाको संसद कहिल्यै पनि डिजल्भ हुँदैन। त्यसरी लै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै स्थायी संसद हुनेछन्, 5 वर्षसम्म विघटन गर्न पाइने छैन। किन लेखिएन? किन अवशिष्ट अधिकार दियो प्रधानमन्त्रीलाई? अर्को तपाईँको संविधान होइन, विशेष परिस्थिति भनेकै यही हो,
तर विशेष परिस्थितिमा जस्तै देखाएर, विशेष परिस्थिति देखाएर जस्तै चाहिँ संविधानले बोलेको कुरा विघटन गर्ने चाहिँ यो यो कुरामा पाउँछ भनेको पनि छ होइन।
होइन त्यो चाहिँ विशेष परिस्थिति हो। मैले कस्तो भने
मध्यावधि निर्वाचनमा जाने, संसद विघटन गरेर प्रधानमन्त्री यो अवस्थामा जानु पाउँछ भनेपछि त्यो भनेको बाहेक अरू चाहिँ काममा जानु, जस्तै मलाई मानिलिउँ तपाईँ र हामी दुईजना बाउ छोरा भयौँ मानिलिउँ, मलाई 50 रुपियाँ पैसा दिनुभयो होइन, तैँले 10 रुपियाँको सामान आफ्नो मर्जीको ल्याउन सक्छस् भन्नुभयो भनेपछि मैले 20 रुपियाँ खर्च गरेँ भने तपाईँले मलाई चाहिँ 10 रुपियाँ खर्च गर्न भन्नुभएको छ, तोक्नु भएको छ, 20 खर्च गरेँ भने तपाईँले मलाई चाहिँ नि उता फिर्ता चाहिँ यति ल्या भनेर नभन्नु भनेको होइन भन्नु सक्यो नि।
हो, अहिले फरक छ यसमा, होइन यहाँ हो। अब तपाईँलाई डाक्टरले के भन्छ भने हो होइन, त्योभन्दा म राम्रो उदाहरण दिन्छु। होइन होइन त्यो होइन, तपाईँ डाक्टर कहाँमा जानुभयो, डाक्टरले के भन्नुभयो भने तपाईँ चिनी चाहिँ नखानुहोस् है भन्नु। त्यसको अर्थ नुन पनि नखाने, अमिलो पनि नखाने, पिरो पनि नखाने, भात पनि नखाने भने होइन नि। तपाईँलाई डाक्टरले ए राईजी चिनी चाहिँ नखानुहोस् है, तपाईँलाई केही लेखिदिएन, मुख बार्नु पर्दैन भनिदियो, त्यो जे खाँदा पनि भयो। खान नमिल्ने चिज छ भने डाक्टरले तपाईँलाई निषेध गर्छ, अरूलाई त लेख्नु पऱ्यो नि तपाईँलाई। पानी पनि खान पाइयो, दुध पनि खानु भन्यो, भात पनि खान पाल्नु, सिद्धान्तले पाउनुभयो।
भनेपछि नलेखिएको हुनाले उहाँले त्यो गर्नु पाउनुभयो, सिद्धान्त पाउनु।
र अर्को अवशिष्ट अधिकार दिनुभयो तपाईँलाई, राजालाई भए जस्तो अधिकार किन दिनुभयो त अवशिष्ट अधिकार? मैले बनाएको संविधान होइन, तपाईँले बनाएको संविधान पनि होइन। र यो संविधानमा के हुनुपर्छ भने
तर संविधानको धारा पल्टै पल्टै चाहिँ नि व्याख्या गरिराख्नु भएको छ।
हो, अब मैले हो, अब मेरो अब फेरि हो जम्मैले त्यही गर्दैछन्।
यहाँहरूले पनि संविधानको धारा पल्टाउनु भयो, अहिले प्रधान न्यायाधीशदेखि न्यायाधीश मान्य न्यायाधीशहरूले पनि त्यही गरिरहनु भएको छ।
अब म के भन्दैछु भने यहाँ के हुनुपर्छ अहिले चर्चा छैन, के छ चर्चा छ। संसदमा संविधान सभामा बनाउँदाखेरि के बनाउनु पर्छ होइन, अहिले आधारले संविधान बनाउन सक्दैन।
अहिले अदालतले र वकिलले के भन्न सक्छन् भने यसमा के छ भन्न सक्छन्। हेर्नुहोस् है, के छ भन्दा त तपाईँको संविधानको धारा 57 को अनुसूची 5 को अध्याय 35 पढ्नुहोस् त। यो संविधानमा नलेखेका अधिकार जति जम्मै सङ्घको मन्त्री परिषदलाई हुनेछ भनौँ। मैले त के देख्छु भने 19 सालको पञ्चायतको संविधानलाई राजालाई जुन हैसियत, त्यो म फेरि त्यसको सिद्धान्तको म मान्नवाला होइन। फेरि जम्मै नेता राजा जम्मै संविधान अन्तर्गत हुनुपर्छ। 47 सालको संविधानमा राजा संविधान अन्तर्गत थिए, राजालाई विशेष अधिकार दिएन। तर अहिलेको संविधानले किन विशेष अधिकार दियो?
अब अब अब
हेर्नुहोस् है, त्यो बनाउने अहिले रमाइलो, यो संविधान बनाउने मान्छे नै अहिले फेरि यिनै हाउसमा छन्। अधिकांश मान्छे बहस गर्ने पनि यो संविधान म यो संविधान बनाउनको संलग्न मान्छे होइन, यो संविधानको म आलोचक हुँ, अहिलेका प्रधानमन्त्रीको पनि आलोचक हुँ म। उहाँले तमाम भ्रष्टाचारलाई चाहिँ संस्थागत गर्नुभयो, देशलाई यो अवस्थामा पुर्याउनु भयो।
तर उहाँलाई नै समर्थन गर्ने पाटोबाट तपाईँ कसरी वकालत गर्नुभयो?
तर होइन, समर्थन गरिनँ मैले, संविधानको समर्थन गरेँ।
संविधान न त
संविधानमा के छ? तपाईँको अगाडि सेतो कागज छ, मैले कालो भन्दै म त्यही सेतो भन्ने, मैले के, म सेतो छ भन्ने, म सेतो छ भन्ने।
सेतो देख्नु भएकोले सेतो हो छ भन्न जानुभएको। अब यसो भनौँ, जस्तै यहाँले जसरी अब सरकारको तर्फबाट संवैधानिक बाटो छ संसद विघटनको भन्ने कुरा यहाँले गर्नुभयो।
अब सेतो छ कि कालो छ त न्यायाधीशले जानुन् न त। हो,
अब यहाँ आफै त्यसमा संलग्न भएर एक हिसाबले पैरवी गर्नुभएको हिसाबले र अर्को आफैमा एउटा राजनीतिक विश्लेषक पनि भएको हिसाबले
म गतिविधि नै गरिरहेको छु राजनीति।
भनिदिनुहोस्
म त के भन्दैछु भने 12
कि अब भनिदिनुहोस् कि अब यो मुलुक निर्वाचनको बाटोतिर जान्छ,
निर्वाचनको बाटोतिर जान्छ, तर लेखेर राख्नुहोस्, यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना अब फेल भयो, यसले काम गर्दैन,
त्यो चाहिँ यो संसद विघटनसँगै फेल भयो।
जम्मै कारणले फेल भयो। सिङ्गापुर बन्यो, हिजो थाहा छ नि तपाईँहरूले भनेको छ नि, नयाँ नेपाल भयो, रोजगारी पाए, भ्रष्टाचार नियन्त्रण भयो, सुशासन भयो, विकास भयो। देखाइदिनु त्यो एउटा नेपाली जनतालाई त्यो एउटा रातो किताब संविधान चाहिएको हो कि त्यो संविधानले सिङ्गापुर हुनु पर्यो देश, जम्मै 80 लाख विदेशमा रोजगारीमा बसेका छन् बेरोजगार, तिनीहरूलाई रोजगार पाउनु पर्यो। भ्रष्टाचार अहिले छ्यापछ्याप्ती छ। ललिता निवास राजाले जोड दिएको प्रधानमन्त्रीहरू बसुन् यो जग्गामा, त्यो जग्गा हामीहरूले खायौँ, एनसेल खायौँ। हिजो मात्रै एउटा प्रश्न आइरहेको छ, सर्दुको धरान सर्दुको राजा वीरेन्द्रले धरानमा पानी आएन, धरानमाथि 348 बिघा जग्गा लिएर त्यहाँ चाहिँ जङ्गल रोपिदियो भने धरानमा पानी आउँछ, त्यहाँ पानी पलाउँछ भनेर 348 बिघा जग्गाको सट्टा भर्ना दिएर जग्गा दिएको जग्गा अहिलेका सभामुख तत्कालीन वनमन्त्री अग्नि सापकोटाले निर्णय गरेर व्यक्तिलाई दिए। भयो। यो संविधान साधन कि साध्य? पहिले तपाईँलाई म प्रश्न गर्छु, संविधान साध्य साधन हो, साध्य के?
साधन हुनु
नेपाल विकास हुनुपर्ने, नेपाल सम्पत्ति राज्यको संरक्षण हुनुपर्ने, नागरिकको समृद्धि, सुख, विकास, भ्रष्टाचार नियन्त्रण भयो।
नागरिकको समृद्धि, सुख।
देशका लागि साधन फेर्नु पर्न सक्छ। यही तपाईँको अगाडि क्यामेरा छ नि, यो क्यामेराले फोटो पनि खिच्दैन, यसले रेकर्ड पनि गर्दैन। यो क्यामेरा के काम? जुन भैँसी दुध दिँदैन, कसलाई दुध दिन्छ? सीमित मान्छेलाई दुध दिन्छ। माधव नेपालले जति खाए पनि हुने, झलनाथले 72 करोडको साप खाए हुने।
अब अब यसरी
अनि जनताले चाहिँ यही ललिता निवासको भन्नुहोस् न, तपाईँले कर्मचारी टिप्पणी उठाएर माधव नेपाल प्रधानमन्त्री कहाँ पठाउनु भयो, उहाँले मन्त्री परिषदमा निर्णय गरेर यो जग्गा व्यक्तिका नाममा दर्ता गरिदिने भन्नुभयो। त्यो टिप्पणी उठाउने कर्मचारी चाहिँ अहिले जेलमा छ, निर्णयकर्ता जेलमा हुनुपर्ने होइन। अहिले कस्तो प्रणाली आयो, कोही मान्छेले खुकुरीले मान्छे मारो,
खुकुरीलाई जेल हाल्ने,
होइन खुकुरीलाई जेल हाल्ने होइन, खुकुरी बनाउने आरनवालालाई जेल हाल्ने।
आरनवालालाई जेल हाल्ने
अनि खुकुरीलाई त त्यसले आरनमा खुकुरी नबनाइदिए भए त्यसले काट्दै काट्दैन त नि।
भन्ने भयो।
त्यस्तो न्याय प्रणाली भयो। अब चल्छ। अर्को नचल्ने आधार, तपाईँले र हामीहरूले तिरेको करको 83% यी सेता हात्तीले खान्छन्। 8वटा राष्ट्रपति यो देशमा जरुरी छ, 8वटा प्रधानमन्त्री जरुरी छ, 8वटा सरकार जरुरी छ। अब हामीहरूले के भन्यौँ भने यो सेतो हात्ती भयो, यसले न राष्ट्रियता सम्वर्धन गर्न सक्यो।
अब मैले यहाँ जोड्नु खोजेको जस्तै यहाँको राजनीतिक चाहिँ बाटो आफ्नै किसिमको छ, व्याख्या आफ्नै किसिमको छ। अहिले भइरहेको गतिविधि अर्कै पाटोबाट छ।
हो,
जस्तै मैले भन्नु खोजेको यहाँहरू यो व्यवस्था, यो प्रणाली नै अलिक काम लाग्दैन भन्दै हुनुहुन्छ, तर पनि अहिले यहाँहरूले त्यो काम लाग्दैन भन्दा भन्दै संविधानमा जुन किसिमको व्यवस्था छ भनेर जिकिर गर्दै प्रधानमन्त्रीको कदमलाई, अहिले सरकारको कदमलाई समर्थन गरेर बहस गर्नुभयो।
यो काम लाग्दैन। हो, एउटा मात्रै जम्मै समर्थन छैन है फेरि मेरो,
तर अब त्योबाट अब हामी फेरि निर्वाचनमा गएर फेरि जनादेश लिएर आउँदा त तपाईँहरूले भनेको जस्तो व्यवस्था, तपाईँहरूले भनेको जस्तो राजनीतिक चाहिने अब क्रियाकलाप त भिन्न भएर जाँदैन, त्यही आउँछ।
हो भिन्न हुनसक्छ। कोही मान्छे के आयो भने यो कुरो यो संविधानमा गलत भए, 886 संसद पनि जरुरी छैन, 140 मन्त्री पनि जरुरी छैन, 8वटा राष्ट्रपति पनि जरुरी छैन। हामी भयौँ भने 100देखि 120 संसद बनाउँछौँ, 10 जना संविधान संशोधन गर्न सकिन्छ नि।
तर अहिलेको निर्वाचनले त यो कुराहरूमा बहस गराउँदैन,
संविधान संशोधन गर्छु भनेर जान सक्छ नि,
कसले गर्ने होला?
जसले गर्ला त्यो त कोही आउला नि। 3 करोड छ नि नेपाली।
यो अहिलेको प्रणालीबाट जुन अब अहिलेको प्रणालीबाट निर्वाचित भएर आउने सभासदहरू या चाहिँ सांसदहरूले यो तपाईँले भनेको जस्तो संविधान संशोधन पाटोतिर जान्छन्?
प्रणाली नै यो भन्नुपर्छ। र यो संविधानको एउटा राम्रो चाहिँ गुण के छ भने यो संविधानमा भोलि एकदलीय उत्तर कोरिया जस्तो व्यवस्था पनि आउन सक्छ। यो संविधानमा राजतन्त्रात्मक राजतन्त्र राजा भएको भन्नुहोस् न, राज संस्थावाला पनि आउन सक्छ।
कसरी कसरी
यो संविधान अन्तर्गत हिन्दू राष्ट्र पनि आउन सक्छ। यही संविधान अन्तर्गत दुई तिहाईले संशोधन भने धर्मनिरपेक्ष जान पनि छ।
सम्भावना चाहिँ कसरी, सम्भावना कसरी छ?
अहिले दुई तिहाई थियो नि त, गरिदिया भए हुन्थ्यो नि, दुई तिहाईले गऱ्यो भने त भयो।
दुई तिहाईले गर्यो भन्ने
47 सालमा थिएन, आधारभूत संरचना भनेको थियो। संसदीय व्यवस्था विपरीत पनि जान पाइँदैन, त्यो संवैधानिक राजाको सिद्धान्त पनि हटाउन पाइँदैन भनेको थियो। यो संविधानमा त्यो संविधानको एउटा संशोधन गर्ने दफा बाहेक अरू जम्मै हटाउन पाइन्छ।
भनेपछि यो संविधानसँग यहाँको सहमति छ।
होइन, त्यति एउटा बुँदासँग सहमति छ, अरू बुँदासँग सहमति छैन। अहिलेको प्रधानमन्त्रीले, दुई तिहाई भएका प्रधानमन्त्री, संसदमा भएका मान्छेले ए यो संविधान त गलत पो बनाएको छौँ त हामीहरूले, यो 2 इन्चको तपाईँको घाँटी छ, 6 इन्चको हड्डी हालेर त घाँटी छिर्दैन, यसलाई 2 इन्चको घाँटी छ भने 1.5 इन्चको हड्डी बनाऊ भनेर संशोधन गरिदिया भए हुन्थ्यो नि त। किन गर्नु भएन? मैले गरेर त हुँदैन। त्यसैले यिनीहरूले संविधानलाई के बनाए भने सत्तामा जाने भर्याङ मात्रै बनाए। यो नागरिकको समस्या, देशको समस्या, घाँटी हेरेर हाड निल्ने, ए यो त ठुलो बनाएको छौँ हामीहरूले, बनाउँदा बनाउँदै ओइ ऊँटलाई राम्रो बनाउँछु भन्दा भन्दै बनाउँदा ऊँट बन्यो अरे नि, हामी सुन्छौँ नि कथा। त्यस्तै यो त ऊँट बन्यो, कोही यसलाई खारिज गरौँ भन्छ त, संशोधन गरौँ भन्छ, भन्दैन नि। त्यसैले हामीहरूले के भन्यो भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्यो। अहिले पनि नेपालीलाई, जनतालाई भने बमोजिम नेताले गरिदिएको भए परिवर्तन चाहिएको थिएन। त्यो सिङ्गापुर बनाउने नेताको फोटो म अफिसमा राख्थेँ, घरमा राख्थेँ। म पूर्वाग्रही भएर आलोचना गरेँ होइन, बनाइदिएको भए भेटियो भेटियो त खालखालका आए, नयाँ नेपाल पनि वाला पनि आए भने नि नयाँ नेपाल एकदम सिङ्गापुर बनाउने।
त्यस्तो खालको अनुहार भेटिएन।
मलाई एउटा घटना थाहा छ, 47 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराईले खुला मञ्चमा भाषण गर्दा मलाई भोट दिनुहोस्, मलाई चुनाव जिताइदिनु भयो भने म मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु भन्नुभयो। कति वर्ष हो मेलम्चीको पानी? 31 वर्ष। अहिले पनि मेलम्चीको पानी आउँदैन। यो व्यवस्थाले एउटा खाने पानीको आयोजना ल्याउन सक्दैन। यो नभ्याउने भैँसी किन राख्ने? यो व्यवस्थाले एउटा सडक बनायो, एउटा हस्पिटल बनायो, कति हजार मान्छेलाई रोजगार दियो, 40वटा उद्योग बेचेर खायौँ हामीहरूले। मजदुर त कम्युनिस्टका हुन्छन्। तपाईँ एउटा मलाई उसमा दोलखा चुन खरी चुन उद्योग फ्याक्ट्री रहेछ त्यहाँ, माओवादीले बम पड्काए, ठिक छ, आन्दोलनको बेलामा पड्काए। सरकारमा आएपछि त उद्योग चलाउनु पऱ्यो नि त, किन उद्योग चल्दैन? यिनीहरूको नियत के? यो देशलाई डामाडोल गरेर बेरोजगार बनाएर विदेशमा भाँडा मोल्ने नागरिक सप्लाई गर्ने बनाउने उठेको छ नि त। एकछिनलाई भन्नु कम्युनिस्ट उद्योग किन बेचिए? कसको पेटमा लातमा पेट हाल्नुभयो? मजदुर कसका? कम्युनिस्टका। मजदुर कसका? काङ्ग्रेसका। अब ती मजदुरको हित काङ्ग्रेस र कम्युनिस्टले गर्दा रहेछन्। मजदुरको हित कसले गर्दो रहेछ भन्दा राजाले, महेन्द्रले गरे रहेछन्। कपडा उद्योग खोले, जुत्ता उद्योग खोले, इँटा उद्योग खोले, कागज उद्योग खोले, त्यो कसले प्रयोग गरो? गरिब जनताले। महेन्द्रले तपाईँको चाहिँ भूमि सुधार ल्याएर गरिब किसानलाई जग्गाको स्वामित्व बनाए, कम्युनिस्टले बनायो। यी त के रहेछन् त भन्दाखेरि म त के भन्दैछु भने 12 बुँदे दिल्ली सम्झौताको डिजाइन भनेको सिक्किमीकरण हो। लेन्डुप दोर्जे पनि त्यही मोडलबाट आएका थिए, यी पनि त्यही मोडलबाट आए। र हरेक सरकारले नागरिकता बाँडेको छ, हरेक नागरिकता बाँडेर रोक्ने मुद्दा मान्छे मै हो। गिरिजाले प्रजातन्त्र आइदिएबाट टनकपुर बेचे, कोही प्रजातन्त्र लोकतन्त्रवादीले मुद्दा हाले? हालेनन्। ललिता निवासको प्रधानमन्त्री चाहिँ जिम्मेवार हुनु नपर्ने, टिप्पणी उठाउने कर्मचारी जिम्मेवार हुने अख्तियारले निर्णय गरो। कसैले प्रश्न उठाए? यो संविधान भनेको त भ्रष्टाचार गर्नका लागि राम्रो संविधान हो, भ्रष्टका लागि यसले पूजा गरे हुन्छ राम्रो।
भनेपछि यसले मुलुक बन्दैन।
बन्द देख्नेहरूमा त हुने बिरुवाका चिल्लापात चिल्लापात आए आएनन्।
हस् हस्, महत्त्वपूर्ण, हजुर,
त्यसैले म त के भन्छु भने नेपाल अब परिवर्तनको सङ्घारमा छ। यो व्यवस्था, यी संविधान र यो नेताले यो देश चल्दैन। अब यसको विकल्प सडकबाटै खोज्नुपर्छ।
हस्, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।